आउँदाखेरि त भाउजू लिएर आउने हो। जाँदाखेरि अकेला जाँदैछ, आउँदाखेरि दुइटा लिएर आउने। उसले चाहिँ दामी मगाइछ कि गाइस, अनि मलाई चाहिँ हेर्नु न, सुपर। बिहा गर्नु आँटेको। अनि यो बुढाबुढी भइसक्यो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Good morning first of all. अनि आजको डिस्क्रिप्सन र टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइज, जस्तो कि अस्ति भनेको थियो, म गान्तोक जाँदाखेरि कि निर्मल जोजोले बिहा गर्ने भनेर। सो त्यही भएर हामीहरू चाहिँ जाँदैछौँ अरुणाचल प्रदेश, अनि त्यहाँ चाहिँ निर्मल जोजोको लागि केटी हेर्नुको लागि। सो त्यही हो गाइज, यस्तो बेसी गर्मी भइरहेछ है। अनि तपाईँहरूको त्यहाँमा चाहिँ कस्तो के छ भनेर, तर आज फेरि अहिले पानी पर्नु आँटेको जस्तो वेदर भएर बसिरहेछ। तर हिजो बेलुका त यस्तो गर्मी थियो कि म राति फेरि कति म 9 बजीतिर सुत्नु आएको थियो, किनकि हिजो नै निर्मल जोजो आयो, त्यो पछि हामी स्विमिङहरू गर्नु गयो, अनि त्यो पछि आयो डिनर सिनर गरेर अनि सुतेर चाहिँ फेरि 1 बजी चाहिँ गर्मी बेसी भएर निन खोलेर फेरि नुहाएर फेरि सुतेको guys. We are going very beautiful place. अनि म चाहिँ फर्स्ट टाइम, सरी ल, डेलो क्लोज गरिदिइहाल्छु। म चाहिँ फर्स्ट टाइम नै त्यो ठाउँ जानु लागेको क्या। आज चाहिँ हामीहरू जान्छु। सबसे फर्स्ट हाम्रो फ्लाइट छ बागडोग्राबाट डिब्रुगढसम्म। अनि म तेजु रोइङ साइडमा कहिले पनि गएको थिएन। So this is my first experience पनि। अनि मलाई के कस्तो लाग्छ त्यो ठाउँको बारेमा म तपाईँलाई बताउँछु पनि। अनि के कस्तो हो यो भिडियो हेर्दै गर्नु होला अनि रमाइलो गर्नु होला है। त त्यस्तै हो गाइस, let's pack अरे सामानहरू हालौँ होला। अनि यो चाहिँ मैले प्रवेश भाइको लिएर आएको, हिजो भाइको मागेर, किनकि मलाई अलिकति उयो कन्धे पे मेरा बस्ता टाइपको गर्नु थियो क्या। सो त्यही भएर। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मलाई झुट भन्दैन, के भन्छ, मलाई पर्सनली यति बेसी मेसेज आइसकेको छ कि पासाङ भाइ भ्लग, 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 भ्लग भनेर। अनि म चाहिँ आजभोलि अलिक घरको भ्लग्सहरू चाहिँ अपलोड गर्दिनँ, एक्सप्लोर गर्नु गएकोहरू चाहिँ तपाईँहरूलाई देखाउँछु है। सो त्यही भएर ज्यादा केही लैजान्न म, because ज़्यादा दिन के लिए नहीं है, सिर्फ हम लोग जाना है, देखना है और आना है, बस त्यही हो। सो त्यही हो, त्यहाँ जानुको बाद हामीलाई केही प्लानिङहरू भयो भने हामीहरू फेरि केही प्लानहरू गर्छु। Let's go guys, super duper excited. अनि I hope तपाईँहरू पनि त्यस्तै एक्साइटेड हुनुहुन्छ होला म जत्तिकै। अब चस्मा लगा के राउन्ड राउन्ड घूम के चलते हैं गाइस। चलो चलो चलो, ज्यादा ही नाटक हुन्छ मेरो फेरि है। ओ गाइस, फेरि एउटा कुरा ल, फेरि कुरा गऱ्यो भने एउटा कुरा त भनिदिइहालौँ। यहाँ स्क्रिनमा आइरहेको छ होला मेरो टिकटक एकाउन्ट। सो if तपाईँहरूले, लाइक इन्डियामा त टिकटक चल्दैन, तर तपाईँहरू बाहिर हुनुहुन्छ, नेपाल अब इन्डियाबाट बाहिरतिर हुनुहुन्छ भने त मेरो टिकटक अहिले चाहिँ ओपन भइसकेको छ। तपाईँहरू मलाई गएर फलो गर्न सक्नुहुन्छ। टिकटकमा पनि धेरै माया दिनुहोस् होला। अब म टिकटकमा पनि दामी दामी भिडियोजहरू लिएर आउँछु है। Stay tuned. Good morning.
A very good morning.
A very good morning. के खाने तपाईँ? के खाने?
बिहानको 3 बजी उठेर चाहिँ नुहाइदिएको म।
गरम बेसी भएर?
उठेर नुहाइदिएको भन्छ न।
बेसी गरम भएर?
पानी नभएर।
कस्तो गरम थियो। हेलो भन्नुहोस्। पापा, हेलो भन्नुहोस्।
Hello, good morning.
आमा, यता बस्नु त। ऊ हेर्नुहोस् गाइस, हाम्रो आमा यति बुढाबुढी भइसक्यो, भिडियोमा नहालेर नहालेर। ल हो, फेपुला फेपुला। गाइस, हाम्रो आमाले चाहिँ घरको एस्थेटिक, घरको पुरा हुलियै चेन्ज गर्दैछ यो नयाँ कुसन्स बनाएर। कुसनको कलर चाहिँ बेज कलरको हाल्दैछ अनि पुरा एस्थेटिकको मा बहन गर्दैछ। ल गाइस, यसरी नै बेलुका यस्तो गरम थियो, तर ठिक निस्किने भनेको त पानी स्टार्ट भयो। पानी परिरहेछ रिमझिम रिमझिम झिमझिम झिम गर्दै। केही छैन, अब हामीहरू निस्किन्छु। अब हामीहरू पनि रेडी बेडी भइसकेछ। चलो भाइजान, let's go, trip start.
Har Har Mahadev.
Bye bye. तपाईँको स्लिपर कहाँ छ? मेरो त यहाँ छ।
गाइस, आजकल हामीहरू यहाँबाट जान्छौँ, यहाँबाट निस्किन्छौँ क्या। And this is my everything. चलो चलो, डिक्की खोलिदिनुहोस्। के तपाईँ नागिन डान्स गर्न आँटेको क्या? हँ?
Good morning.
अब निर्मल जोजोको लागि अरुणाचलबाट केटी खोजेर आउनुपर्छ है निर्मल जो?
रिभिल गर्यौ तिमीले?
बिहा गर्नु आँटेछ भनेर।
रिभिल गर्यौ कहाँ जाँदैछ भनेर?
अँ। अँ, चलो चलो।
तिम्रो पनि अब यो कन्टेन्ट पुरा चल्छ होला है।
तपाईँले त मलाई कन्टेन्ट दिएको होइन अनि घुम्नु घरको लुगामा, अनि म त एयरपोर्ट यस्तै त जान्छु। के छ्या
सुत्ता लाउने लुगा लगाउने।
आमामामामा।
त्यो कस्तो राखेको थियो?
के डर्दैन। ल बाई, चलते हैं गाइस। जिन्दगीले नसोचेको ठाउँमा पुऱ्याउँछ भन्छ नि, त्यस्तै हो। मेनिफेस्ट गर्दै रहनुपर्छ, पुगिहाल्छ। आमामामा। खोइ फेरि हाम्रो प्रवेश जोजोको टेटु देखाइदिनु त।
के?
आमा, आ, आ।
भोलेनाथ।
शिवजी यहाँ चाहिँ के हो?
चार्जर हाल्यो।
विथ ड्रागन।
आमा कस्तो दामी।
अनि यो ए
नानीको डेट अफ बर्थ 16 6 15 ए 6, यो 15 16 16 हो यो।
6 90 ए 2000 5 ए 16 6 के चिज हो?
यो 15 हो नि त।
ट्याटु गरेछ नि। ल गयो, ल बाई।
अब छिपिसकेपछि किन त्यस्तो?
छिपेरै पैसा कमाउँछ नि त होइन, पैसा कमाएर गरेको भन्नु न। ल है गाइस, प्रवेश जोजोको गाडी चाहिँ ढिन्च्याक बनाएछ नि त फेरि। ल अब तपाईँहरूलाई हामीहरू एयरपोर्ट पुगेर भेटौँ है डाइरेक्ट। फाइनली हम लोग पहुंच गए हैं एयरपोर्ट। अब यहाँ से हमें बहुत लंबा जाना है। Thank you brother, see you soon.
मेरो भाइ राम्ररी घुमेर आऊ है।
अच्छे से बैठना।
विदेश।
अलिक दिनको बाद यस्तै समय आउनु अरे, विदेश जाँदैछु म भन्नु।
चिठी लेख्दै गर्नु है।
लस लस। पहिला जमानामा त
खाडी देश लाने होइन तिमी?
हँ?
खाडी
खाडी देश।
के हो त्यो ठाउँ भनेपछि?
खाडी।
ल बाई।
Bye bye bye.
Okay guys, खोइ निर्मल जो से हाई। गाइस अभी निर्मल जो अकेला जा रहे आने।
मुझे रोकने की कोसिस मत करना, मैं
ओ निर्मल जो, तपाईँ जाँदाखेरि अकेला जाँदैछ, आउँदाखेरि दुइटा लिएर आउने होइन, डबल भएर आउँछ, डबल।
डबल भएर आउँछ।
गाइस यस्तो दामी भइसकेको छ।
खोइ
के यहाँ पे पछि राख्छ?
टिकट
हाँ, ब्याग राख्छ, किनकि यताउता अब हामीहरू रेस्ट गर्ने हो नि त। गाइस निर्मल जो चाहिँ अलिक छिटो चाहिँ किन आएको अरे, किन भनिदिनु त?
एसी खानु।
तपाईँ जोजोको रुममा बस्नु थियो?
जोजोकोमा एसी छ ए हो, नानीको लागि है।
नानीको लागि। नानी बाहिर सक्दै सक्दैन नि त गरममा। अनि आजकलको नानीहरू त थाहा छैन बा कस्तो हुन्छ,
जन्मिँदै एसी चाहिन्छ।
जन्मिँदै एसी चाहिन्छ आजकल। सो गाइज उयो म त सुपर एक्साइटेड छ। अनि हाम्रो निर्मल जोजोलाई मनपर्छ कि पर्दैन अब त्यही।
साथी हो भन न, किन गाइस भनेको?
साथी हो के हो साथी हो चाहिँ?
ल है साथी हो भन्छ होइन खास त युट्युबरहरूले।
ए हो, No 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 guys, हामी त टन्नै ब्रेकफास्ट गरेर आएको।
कफी खाने हो?
उयो डिजो निर्मल जो उयो के भन्छ, एयरपोर्ट आएपछि चाहिँ मलाई के टेन्सन लाग्छ भन्दा पुरा नाङ्गै पारिदिन्छ नि, केही पनि छोड्दैन।
टु भनेको यता होइन, ऊ यता रहेछ गेट।
गेट 1 2 यो ओल्ड पुरै चेन्ज गरेछ है। निर्मल जोजोले चाहिँ भर्खर कफी लिएर आएको अरे 800। त्यो पनि कफीको क्वालिटी क्वान्टिटी
सबभन्दा स्मलेस्ट थियो पनि। दुध में चाहिए क्या?
नै स्टारबक्स से भी महँगा भएन यो त।
स्टारबक्समा चाहिँ क्वालिटी क्या दामी।
त्यही त,
क्या गरे, नो अप्सन्स।
नो अप्सन्स। घरबाट थर्मसमा बनाएर लिएर
खोइ अन्त राघव दादाले खोलिदिएको थियो होइन एयरपोर्टमा सस्तेवाला के भयो?
कुनै खोइ समोसा पाउने होला। आम्मामामा, यस्तो हुन्छ है गाइस।
चिनी।
हालिदिनु न एउटा। यो रुटको के भन्छ फर्स्ट फ्लाइट होला तपाईँको नि, त्यो साइड जाने?
गुवाहाटी चाहिँ गएको, डिब्रुगढ गएको छैन।
गुवाहाटी गएको तर डिब्रुगढ साइड चाहिँ मेरो पनि फर्स्ट फ्लाइट। भगवान् कस्तो मैला रहेछ। ठिक है म्याडम, म्याडमले लाइन यताबाट लगाउनु अरे।
के भनेको?
होइन, यस्तो यस्तो नगर्नु अरे क्या, यस्तो गर्नु अरे। यो अङ्कल त हट्दैन अरे। जब भी जैसे भी जाओ पहुंचना एक ही साथ है।
बागडोगरा थोरै दिन के लिए अब हम निकल गए टूर।
सुकून की तलाश में।
सुकुन। आउँदाखेरि त भाउजू लिएर आउने हो। वाह।
ल
त टिकट त फ्लाइटको काटेको थियो होइन? हँ, जानु त बसमा पो जानु पर्दैछ।
खटेर बस्छ।
खटेर बस्छ। ल टिकट त फ्लाइटको काटेको थियो, जानु त बसमा भन्छ अरे फेरि।
छिटो न
ए फ्लाइटको टिकट काटेको थियो, बसमा जाँदैछु सरर गर्दै। भैया फ्लाइटको टिकट काटेको थियो त। मजाक गरेको उता छ अरे। तर हिँड्दै गएको भए पनि हुन्थ्यो हामीहरू है। यहीँ त थियो, यो हाम्रो फ्लाइट। यसको लागि पनि बसमा आउनु पर्यो यार, यत्तिको चाहिँ हुनुपर्छ नि त फेरि। This is Bagdogra airport, जो चाहिँ हो डिफेन्स एयरपोर्ट, त्यही भएर फोटो यति खिच्नु दिन्न यहाँमा।
ए भिडियो चाहिँ बनाउँदैछ, फोटो खिच्नु पर्छ।
यस्तो यस्तो चाहिँ कसरी सामान, यस्तो झोलामा पनि सामान आउँदो रहेछ। ऊ
त्यही त हो।
कार्गो हो नि
मलाई हाँस चाहिँ के हुन्छ भने नि, यहीँ हुन्छ नि एरोप्लेन, हिँडेर पनि आउनु सक्छ होइन। 1 किलोमिटर यहाँ के अरे ग्राउन्डबाट घुमाएर चाहिँ उयो लान्छ अरे। अब उयो खास जानु चाहिँ यहीँ हो है होइन।
यो तेल ज्यादा भएको नि त।
बाबा रे बाबा,
बरु भन्दा फ्लाइटको टिकट कम गरिदिनु होइन।
होइन बरु हिँड यहीँदेखि यहीँ हिँड
अँ Hey guys,
हो। हाम्रो टिकट नम्बर कति हो?
2A।
Front.
अम्बो के तपाईँले त फर्स्टमै अगाडि उयहीँ रहेछ हामीहरू त, यहीँ यहाँबाट सिँढी उठ्यो बस यहीँ ने।
यास।
ल है गाइज, अम्बो कस्तो मतलब त्यो अहिले पो एक्साइटमेन्ट हुन थाल्यो है। अघि अघि घरसम्म नै त्यही छ।
औ सुन न, यो गीत कसरी प्ले सेभ गर्छ?
तपाईँको स्पोटिफाई उयो छ, प्रिमियम हो, तपाईँले किनेको हो त ऊ
अँ अँ ए लाइक सङमा लान जान्छ है।
लाइक गर्नुपर्छ, लाइक सबै सङलाई लाइक गर्नु। सो गाइज हामी जहाँ जाँदैछ त्यहाँ चाहिँ नेटवर्कको एकदमै इस्यु हुन्छ। सो त्यही भएर अनि वाइफाईहरू पनि पाउँदैन अरे नि त। सो त्यही भएर अनि गाइज अहिले नि इन्डियामा चाहिँ सबसे सस्तो चाहिँ, ओ मलाई कपिराइट लाग्छ निर्मल जो, कपिराइट लाग्छ। इन्डियामा चाहिँ सबसे सस्तो चाहिँ उयो के अरे फ्लाइट चाहिँ अहिले आकाशले उडाउँछ क्या टिकटहरू है। हामीहरू एज अ मिडल क्लासलाई चाहिँ एकदम रिजनेबल प्राइस। म पापालाई बेङ्गलोर लिएर जाँदाखेरि पनि अब तपाईँहरू सबैजना थाहै छ हामीहरू बेङ्गलोर कति जानुपर्छ होइन, 3 मन्थ्स 3 मन्थ्समा हामीहरू बेङ्गलोर गइबस्नुपर्छ होइन। त आकाशको टिकटको प्राइस मात्रै कम्ती हुन्छ नि त सबैको इन्टरनेसनल के भन्छ अब जस्तो प्रियङ्का अस्ट्रेलियामा छ होइन गाइज, अस्ट्रेलियाबाट इन्डिया आउनुलाई 20,000 रुपियाँ मात्रै लाग्छ है। अनि यहाँबाट बेङ्गलोर जानु नै बापरे बाप 18,000 रुपियाँ टिकट हुन्छ कहिले त नि। यस्तो इन्टरनेसनलै सस्तो हुन्छ कहिले कहिले त। त्यही हो।
नींद भी उड़ गई, चैन भी खो गया।
कस्तो देख्यो है बाई बागडोगरा।
मोबाइल कुर्सी के नीचे रखें और शीघ्र अपने स्थान पर बैठ जाएं।
ए ओ ए मतलब नि हाम्रो अगाडि होइन ल,
इससे बाकी यात्रियों को आगे बढ़ने में और हम अपने निर्धारित समय पर उड़ान भर पाएंगे।
2B
धन्यवाद।
2A is खिड्की, 2B is here.
2B।
Ladies and gentlemen, for us to close the doors for an on-time
Sorry, ओ यो माथि हाल न।
Nirmal जो त कस्तो excited हेर्नु न।
under the seat in front of you and take your allocated seats
तपाईँको 2A हो,
अँ
immediately.
खिड्की पनि कस्तो सफा रहेछ।
This will allow other customers to pass by you and we can be underway quickly for an on-time departure.
माथि हाल न भाइ।
Thank you.
ल्याउ चलो।
के भन्यो जोजोले?
जोजोले भन्यो कि 5 बजे नि। सो गाइज हामीहरू चाहिँ अहिले फ्लाइटको भित्र पसिसकेको छौँ।
देवियों और सज्जनों, समय पर उड़ान भरने के लिए आपसे निवेदन है कि आप अपना सामान ऊपरी सामान कक्ष में या अपने सामने वाली कुर्सी के नीचे रखें और शीघ्र अपने स्थान पर बैठ जाएं।
अनि त्योपछि गर्मी चाहिँ गर्मी नै छ, अब के भन्नु। अनि हामीलाई लिनुको लागि जोजोहरू पनि आइसकेको छ अरे, यता एयरपोर्टमा पुगिसकेको छ अरे।
इससे बाकी यात्रियों को आगे बढ़ने में सुविधा होगी और हम अपने निर्धारित समय पर उड़ान भर पाएंगे।
अनि जो उहाँ हुनुहुन्छ नि एयर होस्टेज, म उहाँसँग चाहिँ नि यो मेरो सेकेन्ड फ्लाइट हो आकाशमा, किनकि म नि उयो के भन्छ बेङ्गलोरबाट आपालाई लिएर आउँदाखेरि पनि उयो नै थियो क्या, अनि अहिले पनि ऊ नै।
धन्यवाद। Ladies and gentlemen, for us to close the doors for an on-time departure, kindly stow your hand baggage in the overhead bins or under the seat in front of you and take your allocated seats immediately.
तर ठिकै कति lucky क्या हामीलाई फ्लाइटको विन्डो सिट पायो भने त तपाईँहरू सबैजनालाई थाहै छ कि कति लकी हुन्छ भनेर। फ्लाइटमा window seat मतलब it's lucky भन्छ मात्रै हो, तर केही हेर्ने त केही छैन।
This will allow other customers to pass by you and we can be underway quickly for an on-time departure.
त्यही हो, सबैजना अब बस्दैछौँ, सबैजनालाई packed हुँदैछ Flight चाहिँ।
Thank you.
यताको भ्यू चाहिँ यस्तो देखिरहेको छ, कस्तो मजा देखेको है निर्मल जो। आज स्काईमा मजा देख्छ होला, अनि तपाईँहरूलाई देखाउँछु ल।
हो
झ्यालमा बजाई शान्त बाजाको धुन, झरीको आवाजले भरियो यो कुन, हल्का बादलले लेख्छ कुनै।
देखेर निर्मल जो खोइ
Seatbelt sign will be switched off at some time.
However, we recommend that you keep your seatbelt fastened at all times while you're seated.
Guys, Siliguri त कत्रो रहेछ नि माथिबाट हेर्दा।
You may now use your personal electronic devices and laptops.
Sikkim चाहिँ खै?
Sikkim कहाँ देख्छ? ऊ माथि हो।
Mobile phones must be used in flight mode only. As a courtesy to the passenger seated beside you, please use
wow, बाहिरको भ्यू कस्तो राम्रो क्या। अरे रिङ्गाटा पो लाग्यो मलाई त।
headphones and keep the volume of your personal device at an appropriate level while using it for entertainment or communication.
guys, मलाई आज कस्तो त्यो मजाको फिलै भएको छैन क्या, tired tired टाइपको क्या। अनि नि मान्छे छैन रहेछ फ्लाइटमा, कम्ती क्या, यति मात्रै छ, खाली खाली।
Kindly also ensure that all in-flight announcements are audible to you. We will soon be
so guys, हाम्रो सिर्फ 1 घन्टाको मात्रै उयो हो के अरे जर्नी। अनि वेदर यस्तो ब्युटिफुल भएको छ कि माथिबाट यहाँबाट क्लाउड क्लाउड, अनि कस्तो एउटा हुन्छ नि त्यो बलुनको भित्र छ जस्तो लाग्ने के धरती। अनि यहाँबाट देखेको आज वेदर क्लियर भएर आमामा सिलगढी त यस्तो भइसक्यो, यस्तो बढिसकेको रहेछ क्या। अनि त्यही हो, अहिले हामीहरू ऊ टिस्टा देख्दैछ यहाँबाट, टिस्टा बगिरहेको छ। हामीहरू सायद यतापट्टि यो रुटपट्टि फर्स्ट टाइम हो नि त, त्यही भएर। एन्ड I'm enjoying, मजा आइरहेको छ। हामीहरू कुछ खाने हो। सबसे मलाई नापसन्द चाहिँ यो गाइस, निर्मल जोजोले चाहिँ यो बुक गरेको रहेछ क्या, हामीहरू ब्रेकफास्ट खाँदैन भनेर, तर घरमै खाएर आएको। कस्तो हुन्छ कि यिनीहरूको टेस्टै मतलब अजिब छ, अजिब छ, अजिब छ गाइस। तर रिमुले पनि भन्छ कि उयो के भन्छ यता फ्लाइटको खानाहरू नखानु यस्तो भन्छ क्या, किनकि फ्रोजन हुन्छ, कहिलेको हुन्छ है। सो त्यही हो। एन्ड अब इन्टरनेसनल फ्लाइट भयो भने पो ततै ततै। Ma'am call okay, I don't know यो कस्तो छ होला।
अनि
हजुर के म खाइरहेको छु त के?
यो आउन यो खाउ न।
यो मेरो बेसी छ। स्यान्डविच होइन, यहाँ हेर्नु न रोटी। तपाईँले कति मजा मगाएछ, मलाई त रोटी दियो त। तर राम्रो रहेछ यो। उयो अङ्कल हेर्नु न भो रिसले। सो I don't know, मलाई पनि त क्रुसो खानु थियो, उसले चाहिँ दामी मगाएछ कि गाइस। अनि मलाई चाहिँ यहाँ हेर्नु न सुक्खा रोटी।
ऱ्याप हो, ऱ्याप।
टेस्टी छ। मलाई त हेर्दा चाहिँ टेस्ट लागेको छैन। No, I can't. नखाम होला ल,
खाउ न रोटी, चिकन छ भित्र।
बादमा खान्छु नामेर है, नखाने। इन्डिगो भन्दा त राम्रो हुँदो रहेछ है।
खाइदियो खाइदियो बाबा खाइदियो,
हालिदियो, मैं नहीं खाएगा यार।
खाऊ न, कितना टेस्टी है।
इन्डिगो भन्दा त अलिक मिठो पाउँदो रहेछ इन्डिगोको त। बा यो अङ्कलले कति मिठो मिठो मगाएछ है।
रिमु इन्डिगोमा हो,
Air India,
Air India
air इन्डियामा त खाना पनि पाउँछ नि।
long flight.
Ladies and gentlemen, this is a paging announcement for Preetpal Singh Sindhu, seated on 4A. If you are on board, kindly identify yourself to the nearest crew. Thank you.
Breakfast be done. Assam पुग्यो गाइस हामीहरू। यो लङ्गेस्ट ब्रिज हो के हो? होइन, Assam. We landed Dibrugarh.
देवी और सज्जनों, डिब्रूगढ़ अंतर्राष्ट्रीय विमानस्थल पर आपका स्वागत है।
देवी और सज्जनों, डिब्रूगढ़ के हवाई अड्डे में आपका स्वागत है।
बाहर का तापमान
हमें ये सूचित करते हुए प्रसन्नता है कि हम निर्धारित समय से पहले पहुंच गए हैं। बाहर का तापमान 30 डिग्री सेल्सियस है। कुर्सी की पेटी के संकेत रहने तक कृपया अपने स्थान पर बैठे रहें। अब आप मोबाइल फोन्स का इस्तेमाल कर सकते हैं। सामान कक्ष सावधानी से खोलें और विमान से उतरते समय अपना सारा सामान साथ ले जाएं।
आगे की कनेक्टिंग उड़ान वाले यात्री कृपया अपने टिकट पर लिखा प्रस्थान टर्मिनल जांच लें या हमारे ग्राउंड पर्सनल से संपर्क करें। अकासा एयर से यात्रा करने के लिए हम आपके आभारी हैं और आपसे फिर मिलने की कामना करते हुए आपसे विदा लेते हैं। धन्यवाद। Ladies and gentlemen, welcome to Dibrugarh.
My second time with you.
Oh, did you like it?
Yes, very much.
Great, thank you so
Thank you. Bye. So guys, finally we are in Assam. Dibrugarh. Oh, at the end तपाईँले यो मलाई नै पक्राइदियो नि।
We are going to keep this.
So guys, finally Dibrugarh आइपुग्यो and it's my very first time. हजुर, असम आइपुग्यो, असम। मलाई आसाम एकदम धेरै मनपर्छ कि गाइस। पहिला म आसाममै पढेको, आसाममै ठुलो भएको, कति कुरा मैले आसामबाटै सिकेको है। त्यही भएर मलाई आसाम मनपर्छ।
I like आसामको बिहु डान्स।
सो गाइज, डिब्रुगढ एयरपोर्ट त कत्रो ठुलो रहेछ क्या, हाम्रो बागडोग्रा एयरपोर्ट भन्दा पनि ठुलो रहेछ नि। तर हाम्रो बागडोग्रा एयरपोर्ट बन्दैछ नि साथी हो।
दामी बनिँदैछ।
इन्टरनेसनल। त्यसपछि त हाम्रो गाउँतिर त नि क्रुहरू उयोमा बस्छ होला, रेन्टमा नि बस्छ कि बस्दैन भन्नु। सो त्यही भएर हाम्रो गाउँतिर जमिनहरू किनिहाल्नु है गाइजहरू। के रहेछ?
वाउ।
उयो जस्तो रहेछ यो। एक्जिट यहीँ हो। यो सबै त यहाँ त आउनु। निर्मल जो, आसाममा नि अब जस्तो हाम्रो आफ्नो आफ्नो मन्दिर हुन्छ नि, योलाई चाहिँ नामघर भन्छ। नामघर भनेको चाहिँ उहाँहरूको उयो मन्दिर हो, उहाँहरूलाई नामघर भन्छ क्या आसामिसहरूले।
टिलिङ्गना मन्दिर। कस्तो सफा है एयरपोर्ट है।
अँ, मन पऱ्यो मलाई त एयरपोर्ट है, कस्तो राम्रो। गाइज, ओ मैले के भन्दै थिएँ भन्दाखेरि नि, अब चाहिँ हाम्रो गाउँतिर चाहिँ अब इन्टरनेसनल एयरपोर्ट आउँदाखेरि त ओभियसली क्रुहरू सबै बस्नुहुन्छ। त्यसपछि रेन्टहरू चाहिँ एकदमै चल्छ जस्तो लाग्यो क्या।
हाम्रो वानमा हो।
रेन्टहरू चल्छ होइन, रेन्टहरू ओभियसली चल्छ, किनकि हाम्रो गाउँबाट 10 मिनट्स।
ओ, कस्तो दामी रहेछ।
अँ, कस्तो दामी।
जस्तो लाग्यो श्रीनगरको।
मलाई गोवाको जस्तो लाग्यो।
श्रीनगर, गोवाको त ठुलो छ।
ए, गोवाको यस्तै छ होला। आसामको उयो के भन्छ, रेस्पेक्ट दिने चिज गमुसा अनि ह्याट। सो या, अब जर्नी बहुत ही मजा आउने वाला है। अब हाम्रो ब्याग यहाँ आइपुग्छ। सो गाइज, म तपाईँलाई ब्याग देखाउँछु आज मैले कुन चाहिँ लिएर आएको छु, ट्रेकिङमा मजा आउने भयो। ला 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 ला। अभि निर्मल चाहिँ कति एक्साइटेड भाउजूलाई भेट्नुलाई।
I'm going.
ओ निर्मल जो, तपाईँ यसो घुम्दाखेरि यहाँ बसेर यस्तो घुमेर जानु न।
त्यहाँदेखि चाहिँ जेलमा जानु होला म। Nirmal Magar landed in Dibrugarh jail भन्नु होला।
यस। तर साँच्चै गाइज, लाइफमा निर्मल जोजो जस्तो दाजु पाएर चाहिँ म एकदम ब्लेस छु कि म जहिले डाउनमा हुन्छु, मलाई निर्मल जोजोले अप गरेको छ। मेरो युट्युब जर्नीमा पनि म अब फर्स्ट स्टार्टिङमा केही थिएन है, मलाई कतिवटा प्लेटफर्म दिएको छ। म आजको दिनमा मलाई एउटा ब्रान्ड कोलाबोरेसनहरू पाउँछ because of Nirmal जो, because उहाँले मलाई सिकायो ब्रान्ड डिलहरू कस्तो गर्ने, अनि यताउता गएर मलाई म्यानेज गर्ने काम पनि गर्नुहुन्छ क्या। सो त्यही भएर मलाई I feel so happy. अब भाइ यो छ तेरो काम, तेरो लागि यति प्राइस भनिदिएको छ ल भन्ने काम मेरो यताउता गरेर मेरो म्यानेजरै हो क्या। सो त्यही हो।
तर 1 रुपियाँ भाव पाउँदैन, 1 रुपियाँ युट्युबबाट पाएको छैन है।
उल्टा मेरो लुटेको छ भन्नु त।
उल्टा मेरो लुटेको छ मेरो।
अनि निर्मल जो पैसा छैन उयो जिपे गर्नु त भन्दै होइन। अब भैया, भैया हो गया वाला क्या काम?
I'm a very good.
तो आपको मैं इतना मेजबान नहीं करता हूँ। आएको छैन हो ब्याग। गाइस, ल्यान्डिङ हुनुभन्दा पनि बेसी त म त ब्यागलाई पर्खेला, 1 घन्टा त ब्यागलाई पर्खिनु पऱ्यो यार। ब्यागलाई पर्खिँदा पर्खिँदा 1 घन्टा भयो। ओ निर्मल जो, यतिमा त हामीहरू सिलगढीबाट यहाँ डिब्रुगढ पुगिसकेको थियो।
एकछिन पक्रिन्छ, म एकछिन टट्टी गरेर आइहाल्छु।
नाटक चाहिँ यस्तो। यो निर्मल जोजोको नाटक पनि। गाइस, हामीलाई भित्र यस्तो मजा आउँदो रहेछ, बाहिर त कस्तो गर्मी होला यार। क्युटीहरू कुदिरहेछ। आँसुको टट्टी आयो क्या हौ, कुद्यो त।
Oh guys, Dibrugarh airport is so beautiful यार, कस्तो मन पर्यो मलाई। अनि प्लस वेदर कस्तो दामी भएको रहेछ, यस्तो फिल हुँदैछ कि पाँचवटा घाम एकैचोटिलाई। अनि
तर सिलगढी
मतलब सिलगढी जस्तो त्यही उयो ह्युमिडिटी चाहिँ छैन, हल्का ठिकै छ। ठुलो बनाएको रहेछ नि।
दुलियाजन कति टाढो हो? होइन, हामी दुलियाजन भएर जान्छ। अर्को नि है।
सुरतको पनि यस्तै छ गाइस, सेम सुरतको एयरपोर्ट पनि। लु है, तपाईँहरू कतिजना हेर्नुहुन्छ मलाई डिब्रुगढबाट? Right now I am in तपाईँहरूको ठाउँ डिब्रुगढ, एकदमै माया छ। अब हामीहरू यहाँबाट कति घन्टा लाग्छ त्यहाँ पुग्नु हो? 3 घन्टा भनेपछि यहाँबाट गान्तोक गएको जस्तो रहेछ, सिलगढीबाट गान्तोक नि। गान्तोक चाहिँ 5 घन्टा लाग्छ। तपाईँ बिहानै आउनुभयो नि? Thank you so much हाम्रो सिलगढीको जोजो, यस जोजो, तपाईँहरू सबैजनालाई थाहा छ the Himalayan test. उहाँ जोजोले चाहिँ योपालि हामीलाई सबै हेल्प गरिदिनु भयो र हाम्रो जोजो पनि आइदिनु भयो, त्यसको लागि पनि thank you. अनि के भन्छ, रोइङमा पनि एउटा केही छ, म तपाईँहरूलाई बताउँछु भोलिको भ्लगमा है। अहिले चाहिँ हेर्दै गर्नु होला। अब यहाँबाट जर्नी, मेन जर्नी स्टार्ट हुन्छ। फ्लाइटको जर्नी त केही होइन, होइन, त्यो त फ्लाइटमा बस्यो एक बार हाँस्दा हाँस्दा मैले उयो के भन्छ नि, उयो डाउनलोड गरेर लिएर आएको थियो, के अरे नेटफ्लिक्सको उयो प्ले, के भन्छ लोकअप, अनि त्यही हेर्दा हेर्दा हेर्दै उयो। ओ, हामीलाई त रोइङ पुगेर बहुत कुछ गर्नु छ अरे। यो
रोइङ पहाड हो कि प्लेन हो?
पहाड।
प्लेनै हो, हुन त पहाड छेउछेउमै छ।
दुधिया जस्तो रहेछ है।
अँ, त्यस्तै होला। भाइको ग्लास अन छ माथि।
कसको ग्लास?
भाइको।
छैन है।
ऊ अन छ ऊ।
माथि गर त।
अब यहाँबाट असली सफर स्टार्ट हुन्छ। जो जो हाई भनिदिनुहोस् न मेरो च्यानलमा। हेलो, हाई। कम्फर्ट त हुनुहुन्छ, हाल्दा मिल्छ?
मिल्छ।
सो यहाँबाट अब यो एयरपोर्टदेखि टाउन कति टाढो छ? हामीलाई टाउन पस्नै पर्दैन नि?
रोइङको?
हजुर, होइन, यहाँको डिब्रुगढको।
डिब्रुगढ त फेरि हामीले यता जानु पर्यो।
ए, हामी चाहिँ अर्कैपट्टि, टाउन पस्दैन हामीहरू।
हामी पस्दैन।
ओके। सो यो यहाँ ठाउँमा चाहिँ लाइक मेरो आफ्नो फ्यामिलीहरू पहिलादेखि बहुत बसेर आएको के, उयो के भन्छ, तेजुतिर। सो मलाई पनि आउनु मन थियो कि म यता साइड आउँछु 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 भनेर, बट कहिले यस्तो मौका पाएको थिएन। And finally I am here क्या, मलाई बहुत खुसी लागिरहेको छ।
पुरा यहाँ छ त होइन सब्सक्राइबर्सहरू?
अँ, कति धेरैजनाले मलाई यहाँबाट हेर्नुहुन्छ। I know, म आइपुग्यो तपाईँहरूको सहर। यस्तो मजा गरेर जाउँ ल। So okay guys, I hope तपाईँहरू सबैजनालाई आजको यो भिडियो मन पर्यो होला। अनि अब चाहिँ हामीहरू आसामबाट पनि हामीहरू फेरि अरुणाचलपट्टि जाँदैछौँ। अनि आजको भिडियो चाहिँ म यहाँमा नै एन्ड गर्न चाहन्छु। अनि बाटोको भिडियोज अब के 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 कहाँ पुग्दैछौँ, के छ कस्तो छ, त्यही चाहिँ म तपाईँहरूलाई भोलिको भ्लगमा लिएर आउँछु। एन्ड I hope तपाईँहरू सबैजना पनि एक्साइटेड हुनुहुन्छ होला म रोइङको टुर गर्नु होइन। म पनि एकदम धेरै एक्साइटेड छु because it's my first time होइन। निर्मल जोजो पनि एक्साइटेड नै हुनु। निर्मल जोजो त निर्मल जोजो त यसै पनि एक्साइटेड छ, तपाईँहरू सबैजनालाई थाहै छ वाइ भनेर होइन।
इन अप्पर आसाम।
सो त्यो जोजो, तपाईँको नाम भन्नुहोस् न तपाईँ।
ए, मलाई भन्नुभयो?
हजुर।
मेरो शम्भु।
शम्भु, ओके। हामीसँग चाहिँ शम्भु जोजो हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई लिएर जानुहुँदैछ रोइङ। अनि म त फेरि पनि भन्न चाहन्छु कि हाम्रो हिमालयन टेस्टको जोजो तपाईँहरू सबैजनालाई थाहै छ, म सालबारी गएर हिमालयन टेस्ट कस्तो मन परेर खाएको हुन्छ, हामीहरू होल फ्यामिलीलाई नै मन परेको हुन्छ। So big shout out to हाम्रो the Himalayan Taste, one and only, सिलगढीमा एउटा मात्रै छ, जो चाहिँ तपाईँले जोमेटो पनि गर्नु सक्नुहुन्छ अनि ब्लिङ्किट पनि गर्नु सक्नुहुन्छ भन्नु सक्दैन, किनकि ग्रोसरी थोरै न पाउँछ। सिर्फ तपाईँले सिर्फ उहाँलाई चाहिँ जोमेटो गर्नु सक्नुहुन्छ अनि स्विगीमा पनि छ होला। सो तपाईँहरूलाई if Nepali cuisine एउटा हुन्छ नि, मजाको खानु मन छ भने चाहिँ तपाईँले हिमालयन टेस्टमा गएर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, सर्च गर्नु सक्नुहुन्छ। र यति एम्बियन्स पनि यति सुन्दर छ। अब म फेरि सिलगढी गयो भने जरुर तपाईँलाई देखाउँछु। अनि लोकेसन चाहिँ लाइक सालबारीमै हो। तपाईँले सालबारीमा लोकेसन the Himalayan test गरेर गुगल गऱ्यो भने तपाईँलाई आइहाल्छ। सो त्यही हो, अब जाँदैछौँ, यात्रा एकदमै मजा लागिरहेको छ, एकदम कम्फर्ट। हामीहरू तिनजना, हामी चारजना बोल्दै गफ गर्दै, जो जोलाई सोध्दै यो ठाउँको नाम के हो कस्तो हो गर्दै। सो त्यही हो गाइज, हेर्दै गर्नु होला भ्लग। भोलि भेटौँला है। अनि इफ निर्मल जोजोको जो हामीहरू भेट्नु आएको छौँ, उहाँ चाहिँ क्यामेरामा आउनुलाई कम्फर्टेबल छ भने चाहिँ लिएर आउँछु, अदरवाइज लिन्न नि। निर्मल जो, सबैको प्राइभेसी हुन्छ नि त, होइन? सो सबैको प्राइभेसी हार्म गर्नु हुँदैन। जो चाहिँ म त आजकल गर्दिनँ त।
कस्तो इन्टेलिजेन्ट भएछ।
म त पुरा उसले त मैले जो जो तपाईँलाई हाल्नु सक्नुहुन्छ भनेर सोधिदियो। फर्स्ट यो क्यामेरा भन्ने चिज सोसियल मिडिया कन्टेन्ट क्रिएटरहरूले चाहिँ एउटा कुरा बुझ्नुपर्छ कि को मान्छे कम्फर्टेबल छ छैन, उहाँहरूको कन्सल्ट लिनुपर्छ।
चाहिँ हुनु पऱ्यो नि युट्युबरहरू।
ऱ्यान्डमली जसको पायो त्यसको भिडियोजहरू हालेर उनीहरूको फ्यामिलिजहरूसँग सायद उनीहरू मन पर्दैन होला या कतिजनालाई सोसियल मिडिया मन पर्दैन होला। अनि यो पनि एउटा मेसेज है, सबैजनालाई भिडियोमा हाल्नुभन्दा अगाडि सोध्नु खोज्नु, उहाँहरूलाई पर्मिसन छ कि छैन। अब हामीले त भिडियो हाल्दिँदैन, तर अब यो माहौलमा उहाँको फ्यामिलीले सायद यहाँ भनेको आएको हुँदैन होइन, यस्तो यस्तो चोरी छुपे गरेको हुन्छ कति कुराहरू। सो त्यही भएर क्या हर चिज भिडियोमा नहीं डाल्ना है गाइस। कतिजना अनि आजकलको डेटमा त झन् नहाल्नु है, केस गर्दैन नि फेरि कति एफआइआर। अहिले त नि कसम भनेको गाइस, पुलिसहरूले पनि उयो निकालिसक्यो, यो सोसियल मिडियामा कमेन्ट्स, मलाई यस्तो कमेन्ट्स गर्यो, मलाई उस्तो कमेन्ट्स गर्यो, एफआइआर नै भर्ती भइसकेको छ अरे। मेरो साथी छ नि त, हो नि, निर्मल जोजोले पनि मलाई त्यही भन्दै थियो, एफआइआर नै भर्ती भइसक्यो अरे त्यो कमेन्ट सेक्सनको आएको। अनि पुलिसहरू पनि वाक्कै भइसक्यो अरे, अब चाहिँ प्लिज भयो होला भन्नेसम्म भइसक्यो अरे क्या। सो त्यही भन्दै हामीहरू यात्रा एकदमै मजा गरिरहेछ। यहाँ जोजो हुनुहुन्छ, यहाँ मेरो निर्मल जोजो। अनि अब हामीहरू लागेको, कस्तो दामी भ्यू छ हेर्नु न, ओ my God, blue गरेर। तर हामी त एसीमा बसिरहेको छ, बाहिर त कति गर्मी होला अब भगवानै जाने। एपिएसटिएस यो अरुणाचल
State Transport Service.
Arunachal Pradesh State Transport Service.
Roing to Dibrugarh to Itanagar.
Itanagar भा, तिनवटा। यहाँबाट इटानगर पनि जान्छ। फर्स्ट रोइङ जाँदो रहेछ, फेरि डिब्रुगढ जाँदो रहेछ, फेरि इटानगर जाँदो रहेछ। सोचो कितना।
ना, ना, फर्स्ट डिब्रुगढ, फेरि रोइङ।
टु इटानगर, वही तो बोल रहा। सो सबैजना भनिदिनु बाई बाई।
लाइक भोलि बाइक अरे, बाई र लाइकलाई बाइक अरे।
भोलि भेटौँ 1 बजे।